हामी पनि कुनै ग्रहबाट टप्केको एलियन होइन, हामी धरतीबाट उठेको कुनै वस्तु पनि होइन, तर पनि हामीलाई यो समाजले आजसम्म किन चाहिँ यसरी मर्न बाध्य बनाइरहेको छ? के हामी बाँच्नुको औचित्य छैन त? के हाम्रो अधिकार सुनिश्चित छैन त? नेपाल सरकारले तथा हाम्रो विभिन्न खालको निकायहरूले चाहिँ हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले चाहिँ एउटा मानव सरह बाँच्न नपाउनुको पीडा एकदमै हामीलाई दुःख तुल्याएको छ, जसले गर्दाखेरि समाजमा हामी जस्तो मान्छेहरूलाई एउटा स्वीकार्यता, सामाजिक न्यायको लागि चाहिँ सबैले चाहिँ उठ्न जरुरी छ। हामी पनि कुनै ग्रहबाट टप्केको एलियन होइन, हामी धरतीबाट उठेको कुनै वस्तु पनि होइन। हामी पनि आफ्नै आमाको 9-9 महिना 10-10 महिना जसरी मानवको उत्पत्ति हुन्छ, जन्म हुन्छ, त्यसरी नै हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूले पनि त्यसरी नै चाहिँ मानवको प्रक्रिया अनुसार नै जन्मिएको हो। तर पनि हामीलाई यो समाजले आजसम्म किन चाहिँ यसरी मर्न बाध्य बनाइरहेको छ? हामीलाई चाहिँ किन यो समाजमा स्वीकार्यता छैन? किन हामीलाई सामाजिक न्याय छैन? हामी मानव भएर मानव सरह बाँच्न नपाउनुको पीडा चाहिँ जसले भोग्छ त्यसलाई नै थाहा हुन्छ। र यो कार्यक्रम मार्फत हजुरहरूलाई।